नेपाल पत्रकार महासंघले सरकारी विज्ञापन निजी सञ्चार माध्यमलाई दिने सम्बन्धमा सरकारले हालै गरेको निर्णय प्रेस स्वतन्त्रता, सूचनाको हक, खुल्ला अर्थनीति र संघीयताको मर्म विपरीत रहेको भन्दै कडा आपत्ति जनाएको छ। महासंघले सो निर्णय तत्काल खारेज गर्न माग गर्दै देशका प्रमुख राजनीतिक दलहरूलाई औपचारिक ध्यानाकर्षण पत्र समेत पठाएको छ। महासंघले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी साथै देउवा शेरबहादुर नेतृत्वको नेपाली काङ्ग्रेस, केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले र अन्य दलहरूलाई समेत संसद मार्फत यस विषयमा गम्भीर छलफल गर्न आग्रह गरेको छ। महासंघका महासचिव रामप्रसाद दाहालका अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्णय खारेज गर्न माग गरिए पनि सरकारले चासो नदेखाएको कारण संसद मार्फत दबाव सिर्जना गर्न बाध्य भएको हो। उनका अनुसार यदि निजी तथा सामुदायिक सञ्चार माध्यमप्रति आर्थिक नाकाबन्दी जस्तो अवस्था कायम रह्यो भने आगामी केन्द्रीय समिति बैठकबाट आन्दोलनको घोषणा गरिने चेतावनी समेत दिएको छ। महासंघले सरकारको निर्णयले पाँच प्रमुख गम्भीर चिन्ता उत्पन्न गरेको जनाएको छ। पहिलो, प्रेस स्वतन्त्रतामाथि अप्रत्यक्ष नियन्त्रणको जोखिम बढ्नु। दोस्रो, निजी तथा सामुदायिक मिडियाको अस्तित्व सङ्कटमा पर्नु। तेस्रो, श्रमजीवी पत्रकारहरूको रोजगारीमा सङ्कट आउनु। चौथो, सूचनाको पहुँचमा असन्तुलन र केन्द्रीकरण बढ्नु र पाँचौं, खुल्ला अर्थतन्त्र तथा प्रतिस्पर्धात्मक प्रणालीको मर्म विपरीत हुनु। महासंघले आफ्नो मागमा सरकारी विज्ञापन वितरण प्रणालीलाई पारदर्शी, समानुपातिक र समावेशी बनाउनु पर्नेमा जोड दिएको छ। साथै निजी, सामुदायिक र सरकारी सबै सञ्चार माध्यमलाई नियोजित रूपमा विज्ञापन वितरण गर्नुपर्ने, सङ्कटग्रस्त सञ्चार क्षेत्रको संरक्षणका लागि दीर्घकालीन नीति ल्याउनुपर्ने तथा समानुपातिक विज्ञापन प्रणाली तत्काल कार्यान्वयन गर्नुपर्ने माग राखिएको छ। त्यसैगरी सञ्चार सम्बन्धी कुनै पनि नीतिगत निर्णय गर्दा सरोकारवाला संस्थासँग अनिवार्य परामर्श गर्ने व्यवस्था विकास गर्नुपर्ने माग पनि गरिएको छ। महासंघका अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट चैत 18 गते जारी गरिएको परिपत्रले निजी सञ्चार माध्यमलाई आर्थिक रूपमा कमजोर बनाउने र स्वतन्त्र पत्रकारितामा दबाव सिर्जना गर्ने खतरा बढाएको छ। समग्रमा यो विवादले नेपालमा सरकारी विज्ञापन वितरण प्रणाली, मिडिया स्वतन्त्रता र आर्थिक स्थायित्व बीचको सन्तुलनबारे नयाँ बहस सुरु गराएको छ। आगामी दिनमा सरकार, सञ्चार क्षेत्र र राजनीतिक दलबीच यस विषयमा कसरी सहमति वा समाधान खोजिन्छ भन्ने कुराले नेपाली मिडिया क्षेत्रको भविष्य निर्धारण गर्ने देखिन्छ।